म तपस्वी हो, म बोलेको होइन, देव बोलेको हो।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी धेरै भविष्यवाणी मिलेको र विवादमा पनि आउनुभएको गुरु भीमेश्वर गुरु हुनुहुन्छ। चुनावको बेला उहाँले बोलेका कुरा यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र कतिपयले उहाँले बोल्नुभएको मेरो मुखमा मुतिदेऊ, मेरो घाँटी रेटिदेऊसम्म भन्नुभएको थियो। यो कुरा अझ धेरै जनताले जान्न चाहेका छन्। समग्रमा कुरा गर्नको लागि हामी भीमेश्वर गुरुकोमा आइपुगेका छौँ। गुरु नमस्कार, स्वागत छ।
धन्यवाद तपाईँहरूलाई, नमस्कार।
सामाजिक सञ्जाल चलाउनुहुन्छ?
हो, चलाउँछु, मैले सुनेको पनि छु, तर यो सुनेर मलाई यति खुसी लाग्यो कि यो देश विवेक हराएको जनता र धर्म हराएको देश भनेको यो देश रहेछ जसको विवेक छैन। त्यसकी आमाले प्रधानमन्त्री हुनुभन्दा अगाडि के के गराएर चुनाव गराउँछु भनेको थिए। कार्की आयोगको प्रतिवेदनलाई 45 दिनभित्रमा सार्वजनिक गराएर चुनाव गराउँछु भनेको थिएँ नि त। कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर त्यसले चुनाव गराउन सके भए मेरो गला रेटेको भए हुन्थ्यो, थुकेको भए हुन्थ्यो। अरू जुन जुन कुरा मैले भविष्यवाणी गरेँ नि, अमरेश कुमारले जित्छ, गगन थापाले हार्छ, महेश बस्नेत हार्छ, बालेनले जित्छ, केपी हार्छ। रविको पूजा गरेर छुटाउने मान्छे म हो। बालेनको पितृदोष भयो, पितृदोषले चुनावमा दोष पर्ला भनेर पूजा गर्ने मान्छे म हो। चुनाव नचाहेको होइन, तर सुशीला कार्कीले जुन प्रतिबद्धताका साथ चुनाव गराउँछु भने त्यो चुनाव गराउनु सक्दैन, किनकि यो देश भ्रष्टाचारीहरूले लुटिसकेको छ।
होइन, यो आमाको
भ्रष्टाचारीहरूलाई छोएर पनि तैँले चुनाव गराउन सक्दैनस्, यदि गराइस् भने म घाँटी काटिदिन्छु भने।
होइन, यो त आमाको दोष होइन नि त। आयोग आफैले सम्पूर्ण प्रतिवेदन सार्वजनिक गर्न नसक्नु, छानबिन अर्थात् अनुसन्धान गर्न बाँकी रहेर पटक पटक म्याद थपेको अवस्था छ।
आमाको दोष, ए बाबा, म्याद थपेको अवस्था होइन कि यो लुकाएको अवस्था हो। यस्तो कुरा नेपालमा धेरै भएको छ, यो लुकाएको अवस्था हो।
ए जान जान लुकाइयो।
बिबिसीको गृह मन्त्रालयले स्वाट्ट दिएर एउटा पुलिसलाई पुरै अपराधी बनाएर, होइन, टोल बनाएर, यो त युरोपियन युनियनको भनाइमा उहाँले त प्रधानमन्त्री हुनुभन्दा अगाडि त युरोपियन युनियनमा गएर त पुरै हेलिकप्टर भाग्यो भाग्यो भने प्रधानमन्त्री हो नि त युरोपियन युनियनको आदेशमा। आज तपाईँले याद गर्नुभएको छ यो
होइन, अरूको चिन्ता नलिनुहोस् न, तपाईँ आफूले बोलेको कुराको जवाब दिनुहोस्।
हो?
जनता यति बेला तपाईँले सामाजिक सञ्जालमा बोल्नुभयो नि, मेरो मुखमा मुतिदेऊ भनेको हो।
मैले बोले हो, जनताले यो पनि हो, जनताले यो पनि सोध्नु पर्यो नि त। त्यसकी आमाले मेरो मुखमा मुत्न आऊ होइन,
होइन, त्यसकी नभन्नुहोस्, तपाईँ सम्माननीय प्रधानमन्त्रीलाई
के को भुत्रोको सम्मानित प्रधानमन्त्री मैले किन भन्नु पर्यो? सम्मानित प्रधानमन्त्री को हो?
किन देशको प्रधानमन्त्रीलाई तपाईँले यसरी बोल्नु मिल्छ?
उनले झुकाउनु पाइन्छ?
यो गुरु जस्तो मान्छे, तपाईँ गुरु हो कि होइन?
जेन्जीहरूको झुक्कायो, जनतालाई झुक्कायो। सुन्नुहोस् न, जनतालाई झुक्कायो हो,
तपाईँ गुरु हो कि होइन? अनि गुरुले यस्तो अपशब्द बोल्नुहुन्छ किन?
पाउँछ पाउँछ। कृष्ण भगवान्ले नै अपशब्द बोलेको थियो।
तपाईँ कृष्ण भगवान हो त्यसो भए, दोस्रो रूप हो, अनि किन त्यो बोल्नुहुन्छ?
होइन होइन, म मानव हुँ,
हो, मानवमा सभ्यता हुन्छ, चेत हुन्छ, चेतना हुन्छ।
तर हो त्यो जनताको पनि चेतना हुनु पर्यो। जसले फोन गरेर गुरु भन, एउटा पुजारीलाई जेलमा राखेर, एउटा ज्योतिषीलाई थुनामा राखेर, हामीलाई घरबाट भगाएर, प्रहरी खटाएर, एउटा स्वतन्त्र अभिव्यक्ति दिने मान्छेलाई जेलमा राखेर लाखौँ जनताको चुनाव मत गर्ने अधिकारलाई हनन गराएर जबरजस्ती गराएको चुनाव। अझ सुशीला आमाले चुनाव त भयो नि रे के, एउटा कालो मान्छेलाई यो कालो छ यो सेतो होइन भन्दा मुखमा मुहार घसेर सेतो अनि सेतो भयो, तैँले भने त कालो थियो, त्यो मान्छे त सेतो रहेछ, हेर त्यसको मुख धोएर हेर न।
होइन, सम्माननीय प्रधानमन्त्रीले म एक थोपा रगत नबगाइकन अब यो निर्वाचन सम्पन्न गराउँछु भनेको त्यो कुरा त पुरा भएको छ। जनताले यति बेला देशको नयाँ नेतृत्व पाएको छ। त्यही नेतृत्वको तपाईँले भविष्यवाणी गर्नुभयो, झापामा बालेन शाहले जित्छ, ठ्याक्कै पुग्यो।
पुग्यो
अमरेश कुमारले जित्छ, गगन थापाले हार्छ, ठ्याक्कै पुग्यो।
पुग्यो।
महेश बस्नेतले हार्छ, राजीव खत्रीले जित्छ, ठ्याक्कै पुग्यो। यी सबै कुरा हुँदै हुँदाखेरि एउटा भिडियोको क्लिपको तपाईँको यति बेला जवाफ खोजिरहेका छन् जनता।
हो, जनताले यो कुरा बुझ्नु पर्यो। जुन यो भिडियो कहिले थियो, जुन बेलामा उसले प्रधानमन्त्रीको शपथ खाएर 6 महिनाभित्रमा कार्की आयोगको 45 दिनभित्रमा प्रतिवेदन सार्वजनिक गर्छु र 6 महिनाभित्रमा चुनाव गराउँछु भने त्यो बेलामा
त्यो प्रधानमन्त्रीको दोष होइन क्या गुरु, तपाईँ यो बुझ्नुहोस् न। तपाईँ भन्नुहुन्छ लुकाएर राख्यो,
प्रधानमन्त्रीको दोष किन होइन? प्रधानमन्त्री त्यो ठाउँमा भएपछि कार्की आयोगको प्रतिवेदनलाई पहिला सार्वजनिक गराएर सत्य तथ्य के हो जनतालाई बुझाएर चाहिँ चुनाव गराउनु उसको दायित्व हो कि होइन?
त्यसो भए के प्रधानमन्त्रीले बोलेको यही एउटा कुरा मात्र झुट छ? योभन्दा अगाडि पटक पटक अन्य प्रधानमन्त्रीले बोलिसकेको छ।
हो हो, सबै त दोषी त त्यही भएर त यो अपराधीहरूले हार्नै पर्ने थियो भनेर भन्नेको कारण म हो।
तर अहिलेको यो तर बिचरा आमालाई तपाईँ यसरी नखनाउनुहोस् न।
के को बिचरा आमा, के को बिचरा आमा? उहाँले गरेको कुलङ्क देख्नुभएको छ।
देश
अझसम्म पनि उहाँको घर नि सरकारी जग्गामा छ। के भन्नुभएको?
होइन, देश सङ्कटमा थियो,
जनतालाई न्याय दिने, आफै सरकारी जग्गामा घर बनाउने।
देश सङ्कट,
अझ देशको आमा तपाईँलाई लाज लागेन? आमाले दिएछन् के दाम?
तपाईँ यस्तो अपशब्द न
सिंहदरबार जलाउँदाखेरि के अरे उसमा बसेर युरोपियन युनियनमा बसेर जल्यो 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 भनेर ताली पड्काउने त्यस्तो आमा?
त्यो देख्नु भएको छ तपाईँ?
जेनजीहरूको त कुनै मागै छैन, जेनजीहरूको खुनलाई व्यवस्था गर्ने त्यस्तो आमा? आज खाडीमा दम दम बम पड्किराखेको छ, लाखौँ नेपालीहरूले के अरे मतदान दिने अधिकारलाई वञ्चित गराएर चुनाव गर्नु त्यस्तै आमा?
होइन, 3 महिनामा
तपाईँको आमा कस्ती? पहिला सोध्नुहोस्, तपाईँको आमा कस्ती? ज्यान मारे आमा, रगतको अपहेलना गर्ने आमा, त्यो बच्चाको अपहेलना गर्ने आमा, होली वाइन पिएर युरोपियन कुइरेहरूले जे जे भन्छ त्यसको आमा, कुइरेको आमा कि नेपालीको आमा?
यति बेला राष्ट्रको आमा अरे
हामी जस्तो ज्योतिषलाई जेल राखेर चुनाव गराउने आमा, दुर्गा प्रसाई जस्तो स्वतन्त्र मान्छेलाई जेलमा राखेर चुनाव, फ्रिडम अफ स्पेस भने खै, बोल्ने स्वतन्त्र खै,
होइन, तपाईँहरू ज्योतिष त होइन, तपाईँहरू जस्तो ज्योतिषले, तपाईँहरू जस्तो ज्योतिष हुनुहुन्छ नि, ज्योतिषहरूले समाज भड्कायो के?
के को भड्कायो?
चुनाव त हुँदै हुँदैन भन्नुभयो, चुनाव भएर देखायो।
हो यथार्थ रूपमा यदि तिथि मिति हेरेर गर्ने चुनाव हुने नै थिएन। आज हेर्नु, चुनाव हुनुभन्दा अगाडि के के भयो? कतिजना नेपालीले चुनावमा मतदान हाल्ने
ए तिथि हेरेर तपाईँहरूलाई देखाएर चाहिँ चुनाव गर्नु पर्यो त्यसो भए।
होइन? तपाईँ पृथ्वीनारायण शाह नि एक पाइला सार्नुभन्दा अगाडि ज्योतिषलाई हेराएर सार्थ्यो, त्यो भएर देश बनाएको थियो, बुझ्नुभयो?
ए ज्योतिषलाई हेराएन भनेर तपाईँलाई यत्रो रिस त्यसो भए?
होइन होइन, ज्योतिषलाई हेराएन भने यो सङ्कट आउँछ देशमा, त्यसैले त्यो समय चाहिँ योग्य छैन होइन। तिमीले सफलताका साथ चुनाव गराउँछ। आज लाखौँ लाखौँ नेपालीको मत हाल्ने अधिकारलाई वञ्चित गराइन् कि गराएनन्? खाडीमा त्यत्रा नेपालीहरूको प्लेन।
होइन, 3 महिनामै कायापलट गर्नुपर्ने त्यसो भए, जादुको छडी लिएर आएका हुन् त आमा।
मैले 3 महिनामा कायापलट होइन, तर उनले बोलेको वचन त पुरा गर्नु पऱ्यो नि त। This is crime.
तपाईँले बोलेको कुरा चाहिँ कहिले पुरा गर्ने त?
किन मैले बोलेको वचन त पुरा गरेको छु।
तपाईँको मुखमा कसले मुत दिने गुरु हो तपाईँ, तर मैले अपशब्द बोलेँ, सरी, म माफ माग्छु।
यदि होइन, यदि उसले होइन, ल ल ओके, होइन होइन, माफी माग्नु पर्दैन, सही बोल्नुभयो, तर त्यो कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक किन गरेनन्? त्यो पछि मलाई मुत्नुहोस् न।
ए भोलि यदि त्यो सार्वजनिक भयो भने तपाईँको मुखमा मुतिदिँदा भयो।
उसले होइन सार्वजनिक गराएर चुनाव गराउनु पर्थ्यो। उसले जे बोलेको थियो नि त्यो अनुसारले जति पनि ज्योतिषले हेर्छ नि, हेरेर के भन्छ थाहा छ तपाईँलाई? तपाईँको जन्ममिति तिथि अनुसार यो कुरा हुन्छ, यो कुरा हुँदैन भन्छ क्या। उसले सार्वजनिक कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउँछु भनेको थियो, त्यो अनुसार त्यसरी चुनाव गराउन सक्दैन भनेर हामीले ठोकेर भनेको थियो।
होइन, परिस्थिति अनुसार त्यो सार्वजनिक भएन, ठिक छ त। यदि अगाडि नै सार्वजनिक भइदिएको भए देशमा अहिले यसरी तपाईँ हामी जसरी बोल्न नि वातावरण थिएन होला सम्भवतः।
यसरी चुनावै गराउन सक्दैन हो। किन थिएन? स्वतन्त्र थियो, तर चुनाव गराउन सक्ने थिएनन्।
स्वतन्त्र हुँदैन। जेनजीको 2 दिन जुन 24 घन्टाको समय यति स्वतन्त्र थियो, तपाईँहरू यसरी बोल्न सक्नुहुन्थ्यो?
किन
जेनजी आन्दोलनको 2 दिन जुन समय थियो नि,
किन बोलेको थिएन?
त्यो दिन तपाईँहरू लुक्नुभयो त्यो दिन तपाईँहरू लुक्नुभयो, दुलोमा लुक्नुभयो त्यति बेला।
बोल्नु कसले रोकेको थियो? किन रोक्यौँ? तपाईँहरू किन लुक्यौँ? हामीलाई त हामीले सुन्नुहोस् न, होइन होइन होइन, बुढा सुन्नुहोस् न, बुढाखाडाको आन्दोलनै होइन, बुढाखाडा नआउनुहोस् होइन, 28 वर्षभन्दा माथि उमेर पुगेका कोही पनि सहभागी नहुनु भनेर त भनेकै थिए त।
समय थिएन, सधैँ समय एउटै हुँदैन नि त गुरु।
जे भनेको हामीले त मान्यौँ त, मानेनौँ?
मान्नु त भयो, तर त्यति बेला तपाईँहरू यसरी बोलिदिएको भए तपाईँहरूमाथि पनि आक्रमण हुन सक्थ्यो।
किन आक्रमण हुन्थ्यो?
त्यति बेला तपाईँहरू लुक्नुभयो।
लुकेनौँ, खुल्ला बोलेको थियो, खुल्ला बोलेका थियौँ।
23 दिन
जेनजी भाइहरूको रगत बग्यो, हत्यारालाई जेल हाल्नुपर्छ भन्दाखेरि वही सुशीला आमा हुन् जसले म हत्यारालाई जेल हाल्छु, कार्की प्रतिवेदन सत्य तथ्य प्रतिवेदनलाई सार्वजनिक गराउँछु अनि 6 महिनाभित्रमा चुनाव गराउँछु भनेको थिएँ। त्यही आधारमा यो देश भ्रष्टाचारीले माफियाले लुटिसक्यो, माफियालाई छोइन् भने उनले चुनाव गराउन सक्दिनन् भनेर यो विवेकमा भनेको। त्यही भएर मैले भन्छु नि, चेतनाहीन जनता, विवेकहीन जनता र धर्म हराएको देश यो रहेछ आज।
भनेपछि तपाईँलाई
यदि जनतामा चेतना थियो भने यो गुरुले सबै भने मिल्यो, एउटा चुनाव भनेको किन मिलेन भन्दाखेरि कार्की यो सुशीला, प्रधानमन्त्री सुशीलाले के के भनेर चुनाव गराउँछु भनेको थिइन्, के के गर्न सकिनन् र त्यो कारण चाहिँ यो कुरा मिलेन भन्ने यिनीहरूको चेतना हुँदैन। चेतना भएको जनता भए त्यो भन्थ्यो।
होइन, आमालाई जति बेला देश भड्खाडोमा थियो, खरानीमा थियो, रोडमा रगत बगेको थियो, कोही नहुँदाखेरि आमालाई खिसीटिउरी गर्नेको जमात पनि ठुलो थियो। यो आमाले देश चलाउन सक्दैनन् भन्दा हेर्नुहोस् त, यति बेला इतिहासमा नाम लेखाएका छन्।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्,
देशको पहिलो प्रधानमन्त्री, देशको सफल प्रधानमन्त्री, आमाले चलाएको देश कस्तो हुन्छ भनेर यति बेला देखाइएको छ।
तपाईँको मिडियामा सफल होला, तपाईँको मिडियामा सफल होला होइन। यो के जेनजीले, तपाईँलाई अब म प्रश्न सोध्दैछु, यो प्रश्नको जवाब दिनुहोस्।
हस्,
जेनजीले रगत बगाएको 84को चुनाव 82मा गराउनु मात्र हो त?
होइन होइन,
हो त? त्यो बाहेक के गरिन्थ्यो? यो आमाले 84को चुनावलाई 82मा सार्नु बाहेक अरू के गरिन्?
देशले होइन, देशले नयाँ नेतृत्व पाएको छ, देशले नयाँ नेतृत्व पाएको छ यति बेला।
अरू के गरिन्? अरू के गरिन्? हो त, नयाँ देशकै नयाँ नेतृत्व पाउनु थियो भने त 1000 मान्छेले गएर केपी शर्मा ओलीलाई प्रतिवेदन गरेर मध्यवर्ती चुनाव गराउनु, मध्यवर्ती चुनाव गराउनु त केपी शर्मा ओली जहिले पनि तयार थियो।
महिला कति सक्षम छन् भन्ने कुरा पनि त यति बेला प्रमाणित भएको छ नि। हेर्नुहोस् त आमाले
हो, आमा कति सक्षम छन् भने आमाको घर गएर नाप्नुहोस्, कति चाहिँ सरकारी जग्गामा उहाँले घर बनाउनु भएको छ त्यहाँ गएर नाप्नुहोस्, होइन?
ए तपाईँलाई
तपाईँको आमा को हुन् तपाईँले चिन्नुहुन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले सरकारी जग्गा हडेपेकोमा तपाईँलाई रिस छ, डाहा छ।
हो, अफकोर्स मैले हडपेछु, मैले हडपे, स्वतन्त्र नेपालीले हडप्छ, न्याय दिने न्यायमूर्तिले आफैले सरकारी जग्गा हडप्छ अनि अरूलाई के न्याय दिन्छ?
तर
एउटा न्याय दिने न्यायमूर्तिले हामी जस्तो ज्योतिषलाई जेलमा राखेर चुनाव गराउँछ। एउटा न्याय दिने न्यायमूर्तिले आज खाडीमा रगत बगाइराखेको नेपालीको चुनावलाई वञ्चित गरेर चुनाव गराउँछ। एउटा न्याय दिने न्यायमूर्तिले एउटा स्वतन्त्र बोल्ने अभिव्यक्ति दिने व्यक्तिलाई जेलमा राखेर चुनाव गराउँछ।
त्यसो भए एउटा धर्मगुरु जस्तो व्यक्तिले अपशब्द बोल्छ, धर्मगुरु जस्तो व्यक्तिले हुँदै नहुने कुरालाई भएन भने मेरो मुखमा मुतिदे भन्ने खालको अपशब्द बोलिन्छ।
होइन, हो जति बेला उसले हो त्यो मैले के भनेको थिएँ, उसले जुन प्रतिबद्धता गरेका थिए त्यो प्रतिबद्धता अनुसार उसले चुनाव गराउन सक्दिनँ भनेको थिइन्, आज पनि सकिनन्। त्यसमा म गर्व गर्छु, मैले हो अझै गर्व गर्छु।
अहिले भएको के हो? यो के हो त? अझै गर्व गर्नुहुन्छ।
यदि
आलोचनाको शिखारमा हुँदा पनि अहिले गर्व।
ए बाबा विवेकहीन जनताले मात्रै आलोचना गर्छन् क्या। यदि आमाले कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेर चुनाव गराएको भए मेरो मुखमा थुकिदिएको भए हुन्थ्यो। गर्दैन। हामी बहादुरका छोरा हौँ क्या, बाघका छोरा डमरू हौँ, सिनो खाने गिद्ध होइन, बुझ्नुभयो? भीमसेन थापाको छोरा हौँ हामी। शिर झुकाउनु भन्दा नि शिर ठाडो गरेर मर्न तयार हुन्छौँ। हामी कुनै विदेशीका दलाल होइनौँ। हामी हाम्रो धर्म संस्कृति बचाइराख्नुपर्छ, बाँचिराख्नुपर्छ भन्ने मान्छे हो,
भनेपछि जनताको यति धेरै प्रश्न हुँदा नि तपाईँको घमण्ड सकिएको छैन।
होइन? जुन जनताले बुझेको छैन त्यो जनताले त प्रश्नै गरेका छैनन् कि। जुन जनताले तपाईँले देख्नुभएको छ कतिपय सामाजिक सञ्जालमा फागुन 21 कालो दिन भनेर त आएको छैन त, छैन र?
त्यो त तपाईँको छिमेकी मात्रै होला नि त।
यो चुनाव हुनै हुँदैन भन्ने जनता पनि छ नि त। अनि ती जनता चाहिँ अबुझ। यो हेर्दै जानुहोस्, मैले तपाईँको लोकप्रिय मिडिया मार्फत भनेको छु, यो कुसाइटमा गरेको चुनावको प्रतिफल नि कुफल आउँछ, हेर्नुहोस्।
भनेपछि यति बेला देशमा युवाले नेतृत्व गर्ने जुन खालको बाटो खोलिरहेको छ, ट्र्याक खोलिएको छ, यो कुसमय हो।
यो कुसमय हो, फल पनि कुफल दिन्छ। यो 100% लेखेर राख्नुहोस्।
यो त युवाहरूमाथिको आस्थामा तपाईँले गम्भीर आरोप र प्रश्न उठाउनुभयो।
होइन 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। यहाँ सबै युवा छैनन्, धेरै सक्षम युवा पनि छन्, तर त्यसमा यस्ता दूषित मान्छेहरू पनि छन्। होइन, तपाईँलाई एउटा थाहा होला, बोराभरि आलु छ, तर एउटा आलु कुहियो भने नि त्यो आलुले पुरै बोरा नि 2 दिनमा कुहाउँछ कि, यो थाहा छ कि छैन? हो, त्यसैले त्यसमा त्यस्ता व्यक्ति छन्। यो कुसमयमा सुसमयमा तिथिमेती हेराएर गराएको भए अझ शुभ हुन्थ्यो।
त्यसो भए यो चुनाव कहिले सारेको भए ठिक हुन्थ्यो त?
विभिन्न विज्ञले भनेकै थिए त, सुझाव पनि दिएका थिए उनलाई।
होइन, तपाईँ भन्नुहोस् न, विज्ञको कुरा नगर्नुहोस्, यति बेला तपाईँले जवाफ दिनुपर्छ।
होइन, हामीले के भनेका थियौँ, 19 गते सुतक छ, त्यसको 48 घन्टा सुतकले छुन्छ, फागुन 21 गतेसम्म सुतक छ, सुतकमा चुनाव गरेको चुनावले यसले प्रतिफल राम्रो दिँदैन, 21 गतेपछि जुनैसुकै समयमा पनि चुनाव गराउनुहोस्, त्यो उच्च हुन्छ भनेको थियौँ।
भनेपछि आमाले, प्रधानमन्त्रीले
यो देश भनेको नि एउटा कुरा तपाईँले ख्याल राख्नु, यो देश भनेको नि तन्त्र मन्त्र र धर्मले चलेको देश हो कि। आज कुनै पनि नेताले यो देश चलाएको भन्नुभएको छ? कुन प्रधानमन्त्रीले देश चलाएको भने सबले भ्रष्टाचार गरेको मात्रै छन्, लुटेका मात्रै छन्, आफ्नो छोरा नाति मात्रै। यो देश आजसम्म जसरी टिकिरहेको छ नि पशुपतिनाथको कृपाले, देवहरूको कृपाले मात्रै चलिरहेको छ भने यो देश बनेको नि तन्त्र मन्त्र र धर्मले बनेको देश हो। तपाईँलाई इतिहास पढ्नुहोस्, चाइनाका आर्मीहरू त्रिशुलीसम्म आएका थिए एट्याक गर्नु नेपाल खानको लागि, तर हाम्रो भैरव देवतालाई जागृत गरेर आर्मीहरूलाई पागल बनाएर त्रिशुलीमा फालेपछि भागेर यो देश बचेको देश हो क्या, बुझ्नुभयो?
भनेपछि फेरि अर्को फन्डा ल्याउँदै हुनुहुन्छ।
अर्को भन्दा होइन, यथार्थ सत्य पढ्नुहोस् क्या। हो, तपाईँहरू जस्तो पत्रकार महाशय खालि अरूलाई प्रश्न मात्रै सोध्ने होइन, यो देशको इतिहास पनि पढ्नुहोस् क्या। इतिहास पढ्नु भने मेरो देश नेपाल भनेर गर्व गर्नुहुन्छ क्या।
होइन, हामीले इतिहास कसरी पत्याइदिने?
तपाईँहरूले त नि खालि तपाईँहरूले त
अहिले हिजो बोलेको कुरा आज गुरुहरूले होइन भनेर दाबी गरिरहेको अवस्थामा हामीले इतिहास कसरी
होइन होइन, म आफूलाई आफै प्राउड गर्छु। I am proud of the thing I to which I told क्या। मैले जे कुरा भनेको थिएँ त्यसमा म प्राउड गर्छु। तपाईँहरूले प्रत्येक मिडिया हेर्नुहोस्, आज मैले जो जो मान्छेले चुनाव हार्छ भने नि हारेकै हारेन।
होइन, तपाईँ त बालेन शाहले पनि चुनाव हार्छ भन्नुभयो तपाईँले।
कसले भने? मान्छेले तपाईँहरू जबरजस्ती झुट नबोल्नुहोस् होइन। बालेन शाहले चुनाव जित्छ, अझ उसलाई दोष नपरोस् भनेर उसको पितृदोषसम्म पूजा गरेको मान्छे म हो।
हो, पशुपतिको चियानमै गएर आर्यघाटमै गएर पूजा त गर्नुभयो।
हो हो। अनि तपाईँले किन झुट बोल्दै हुनुहुन्छ? किन झुट बोल्दै हुनुहुन्छ?
होइन तपाईँ,
किन झुट बोल्दै हुनुहुन्छ?
होइन मैले झुट बोलेन
अनि बालेन शाहलाई मैले कहिले हार्छ भने? हार्छ भने कहिले भने?
भन्नु भएन, बोल्नै भएन
त्यो अझसम्म बोलेको छुइनँ।
के जित्छ भन्नुभएको थियो?
जित्छ, बालेन शाहले जित्छ, केपीले हार्छ, के अरे अमरेश कुमारले जित्छ, गगन थापाले हार्छ, महेश बस्नेतले हार्छ, अर्को उसले कसले जित्छ, अनि तपाईँको हाम्रो यो उज्यालो नेपाल के अरे हो उसले हार्छ होइन।
बाजी कुलमान
हर्क साम्पाङको के होइन, त्यो हेरे हुन्छ।
होइन, कुलमानले त जित्छ भन्नुभएको थियो।
हर्क साम्पाङको धेरैमा 3 सिट नभए 1 सिट होइन, त्यो हो, त्योभन्दा बढी आउँदैन। मैले भनेकै थिएँ, जे भनेको जे तथ्य सत्य। मान्छेले एउटा कुरा सोध्नुपर्छ कि यदि विवेक भएको मान्छे भए यो गुरुले भनेका सबै कुराहरू मिलेको छ। महिनौ दिन अगाडि भनेको फल्ना फल्नाले चुनाव जित्छ भनेको जित्यो, फल्ना फल्नाले हार्छ भने, तर यो चुनाव भनेको मिति मात्रै किन मिलेन भन्ने विश्लेषण गर्ने मान्छेले विश्लेषण गर्छ नि, सर्च गर्छ नि। भन्दा कार्की आमाले यो प्रतिबद्धताका साथ चुनाव गराउँछु भनेका थिइन्, त्यो प्रतिबद्धता पुरा गर्न सकिनन्, त्यसैले चुनाव भयो। यदि कुनै पनि हालतमा कार्की आयोगको प्रतिवेदन उहाँले सार्वजनिक गरे भए चुनाव हुने थिएन। हेर्दै जानुहोस्, कार्की आयोगको प्रतिवेदन सत्य तथ्य सार्वजनिक भएको दिन यो देश के हुनेछ हेर्दै जानुहोस्।
त्यो भन्नु त तपाईँहरू गुरु चाहिएन नि, आम जनताले लाटाले पनि बुझ्छन् के।
हो हो, नबुझ्ने जनता, नबुझ्ने जनताले मात्रै मलाई प्रश्न गरेका छन्, बुझ्नेले कसैले प्रश्न गरे किन होइन?
जति बेला एमाले काङ्ग्रेस माओवादीलाई, त्यसो भए तपाईँ ज्योतिष नै हुनुहुन्न रहेछ नि।
किन हुन्न?
त्यो त आम जनताले लाटाले पनि बुझ्छ।
ओ
यदि एमाले काङ्ग्रेस माओवादीलाई अगाडि छोइदिएको भए देशमा लफडा हुन्थ्यो, दुर्गा प्रसाईलाई बाहिर छोडिदिएको भए लफडा हुन्थ्यो भने आम जनताले बुझेका छन्।
कसरी हुन्थ्यो? कसरी हुन्थ्यो?
दुर्गा प्रसाईले त एक खालको
ए त्यसो भए हामी जस्तो ज्योतिषलाई के जेलमा राखेर चाहिँ के हुन्थ्यो त नि?
तपाईँहरूले त समाज भड्काउनु खोज्नुभयो कि चुनाव 21 गते हुन्छ भनिराख्दाखेरि तपाईँहरू हुँदैन भनेर विद्रोह गर्नुभयो,
कसरी भड्कायो? हुँदैन, त्यो विद्रोह गऱ्यौँ हामी, ढुङ्गा हान्यौँ,
अनि तपाईँहरूले समाजलाई त तरङ्गित बनाउनु भयो नि त। ओहो भने डर पो मतदान गर्ने मतदान केन्द्रसम्म
के को तरङ्गित बनायौँ? आज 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 पनि 1 करोड 82 लाख मतदातामा 80 लाखले पनि भोट हालेनन्, अरू कहाँ गए?
विदेशमा
त्यो विदेशबाट आउनेहरू रोकिए, के कारणले रोकिए? प्लेन त फुल फुल प्याक थियो त नेपाल आउने, किन रोकिए?
जति समय छोटो भयो।
होइन, समय छोटो होइन, समय छोटो ए होइन के बाबा, हो हो होइन होइन हजुर होइन, यही बेलामा बम पड्क्यो, समय ठिक थिएन, यही बेलामा बम पड्क्यो होइन।
यो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले गरेको नेतृत्वको यो निर्वाचन छ नि, छोटो भयो क्या गुरु, छोटो, जसले आफ्नो विधा मिलाउन सकेन।
चुनावको 3 दिन 4 दिन अगाडि मात्रै त्यहाँ इरानमा त्यत्रो बम पड्क्यो, एयरपोर्टहरू पुरा बन्द भयो, खाडीबाट आउने पुरा फुल फुल प्लेनहरू सबै बन्द भयो। त्यो कारणले त्यो शुभ साइड थिएन नि त।
होइन, यो कुरा ठिक छ तपाईँ,
हामीले भनेको कहीँ गलत गयो?
होइन सबै कुरा मिल्यो।
ए आमा शुभ साइड थिएन, यो बेलामा चुनाव नगर, बारम्बार सचेत गराएको हो नि त।
तपाईँले भन्नुभएको
आज लाखौँ लाखौँ जनताको मत अधिकार खै, मत अधिकार खै?
ए ती सबै अधिकार सुशीला आमाले खोसिदिए होइन, त्यो अधिकार सबै सुशीला आमाले खोसिदिए।
त्यो हनन गर्ने तपाईँ जस्तो लोकप्रिय मिडिया हो?
त्यसो भए योभन्दा अगाडि कसले चलाएको थियो?
हो, खोसिदिए, अफकोर्स खोसिदिए।
योभन्दा अगाडि कसले चलाएको थियो? उसले जिम्मा लिनु नपर्ने?
के
3 महिनामा चाहिँ के विदेशमा रहेको सबै नागरिकले भोट हाल्न पाउने वातावरण गराउनु पर्ने हो त?
होइन होइन होइन, प्लिज त्यो होइन।
जसले जेन्जीको नेतृत्व गरेको थियो उसैले संविधान मान्छु भनेपछि सुशीला आमाको के दोष?
यो कसले जेन्जीले संविधान मान्छु भनेको?
संविधान मान्ने तर संसद
आज पनि यति जेन्जीहरू त्यहाँ माइती घरमा उठिराखेका छन् होइन।
कुन जेन्जी?
कुन जेन्जी?
एउटा जेन्जी त चुनाव अहिले हेर्नुहोस् त गोर्खामा चुनाव उठिराख्ने
कुन त्यो मिनरल वाटर बाँड्दै हिँड्ने, म जेन्जी होइन, म त स्वयंसेवक हो भन्ने सुदन गुरुङ, सुदन गुरुङ जेन्जी? तपाईँले उसको पूर्व भिडियोहरू हेर्नु त, म त जेन्जी होइन होइन। यहाँ त कसैले नेतृत्व गर्न नगरेर मात्रै सुदन दाई गरिदेऊ गरिदेऊ भनेर मैले गरेको, म त पानी मात्रै बाँड्न आएको, दबाई मात्रै बाँड्न आएको भनेर त्यो आन्दोलन अगाडि भनेको तपाईँकै क्यामेरामा कैद भएको बिर्सिनु भयो।
होइन, जेन्जीको त्यसरी अरूको कोट होइन कोट्याउने हो भने
पत्रकार महाशय, तपाईँहरू जस्तो मान्छेले धर्म छोडेर यो देश बिग्रेको, आज नि यो देश जसरी बिग्रेको छ नि, तपाईँहरू जस्तो पत्रकार महाशयले म नेपाली हुँ भनेर बिर्सेर एकछिन तपाईँको भ्युज र न्युजको लागि जे प्रीति हालेर अहिले भन्नु पनि तपाईँले खिच्नुपर्छ, गगन के अरे तपाईँले खिच्नुपर्छ, बालेनले चुनाव जितोस् भनेर पूजा गर्ने म मान्छे, बालेनले हारेको थियो भनेर तपाईँले भन्नु भने तपाईँको भ्युज बढाउनु भयो।
तपाईँ होइन जनताको प्रश्न गरेको, ए मैले समाज बिगारेँ त्यसो भए तपाईँ जस्तो व्यक्तिले चाहिँ समाजलाई उच्छृङ्खल बनाएको चाहिँ कसले सम्झिने, कसले?
अनि जनताको प्रश्न होइन, तपाईँको आफ्नो प्रश्न हो। हो होइन, समाजलाई हामीले सही बाटोमा लगेको, सही बाटोमा लगेको। यो बेलामा कुसाइत थियो, चुनाव नगर, तिमीले कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउनै सक्दैनौ, एक सक्दैनौ, दुई सक्दैनौ, तिन सक्दैनौ भन्दै सकिनन्। लाचार भएर होइन, लाचार भएर अरूको गुलाममा चुनाव मात्रै गराएँ। जनता मरे भाँडमा, कार्की आयोग भाँडमा, होइन, भ्रष्टाचारीहरू भाँडमा। चुनाव के 84को चुनाव 82मा मात्रै गर्न सुशीला आमा गएको हो नि।
होइन, परिस्थिति अनुसार चल्नु सक्नु भनेको
तपाईँलाई प्रश्न सोध्दैछु के, पहिला मेरो प्रश्नको जवाफ दिनुहोस् न।
ल ल ल ल ल भन्नुहोस्, ल भन्नुहोस्।
के 84को चुनाव 82मा सार्नु मात्रै सुशीला कार्की प्रधानमन्त्री बने हुन् त? हुन् त? हुन् त? That is my question. सत्य हो त? हो त?
होइन
अनि होइन भने के त? चुनाव भयो के त? चुनाव भयो के त? You have answer for that. चुनाव हो के त? त्यत्रो भाइहरूको रगत बगाएर 84को चुनाव 82मा मात्रै सार्ने, अझसम्म तपाईँलाई दुःख लाग्दैन?
होइन, देशमा आमाले नेतृत्व गर्नुभयो, आमा।
युवाहरूले नेतृत्व गर्नुपर्छ। बालेनले जितोस् भनेर पूजा गर्ने मान्छे हो, रवि छुटोस् भनेर पूजा गर्ने मान्छे हो, रवि छुट्छ भनेर मैले जानेको तन्त्र मन्त्रदेखि लिएर म 7-7 दिनसम्म भोकै बसेर चाहिँ पूजा गरेर निकालेको मान्छे म हुँ, होइन? प्रत्येक युवाको भविष्य उज्जवल रहोस्, प्रत्येक युवाले शासन गर्नुपर्छ, यो बुढाखाडा मर्नुपर्छ, यिनीहरूले चाहिँ देश छाड्नुपर्छ, यिनीहरू भाग्नुपर्छ भनेर प्रत्येकचोटि चिच्याइराखेको व्यक्ति म हो।
होइन, 7 दिनमा बोलेको कुरा 8 दिनमा तपाईँहरू जवाफ दिन चाहिँ नसक्ने। तर देशमा नेतृत्व गरिरहेको प्रधानमन्त्री सुशीला कार्कीले 3 महिनामा चाहिँ सबै कायापलट गर्नुपर्ने, जातिको छडी लिएर आउनुपर्ने भन्ने यो विचार पनि त तपाईँहरूको, यो आस्था पनि त तपाईँहरूमाथि त नकारात्मक देखिन्छ नि।
किन 7 दिनमा भयो? के को 3 महिना? होइन, पत्रकार महाशय, पत्रकार महाशय, होइन होइन होइन, मान्छेले जे बोल्छ नि त्यो पुऱ्याउनु पर्छ, बुझ्नु भएन?
त्यसो भए तपाईँलाई पुर्याइदिएला नि जनताले, फेरि तपाईँको मुखमा मुद्देला नि फेरि।
उहाँले उहाँ आओस् न, आओस् न, कुन चाहिँ जनता मुख्न आउँछ? मुख्न आउनुभन्दा अगाडि तेरो आमालाई गएर सोध भन्नु त मेरो पनि अधिकार होला नि त। उनले के भनेको थिइन्? कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउँछु भनेको थिइन् त, खै त? त्यो
त्यसो भए गुरु मेरो अन्तिम प्रश्न एउटा, तपाईँको मुखमा तपाईँले बोलेको कुराको जवाफ माग्नलाई जनता किन नआउने? तपाईँको मुखमा किन मुत्ने, किन नमुत्ने?
मेरो मुखमा किन नमुत्ने भने नि, जुन तिम्रा आमाले, जुन सुशीला कार्कीले प्रधानमन्त्रीज्यूले जुन जुन प्रतिबद्धताका साथ चुनाव गराउँछु भनेका थिइन्, त्यो प्रतिबद्धताका साथ चुनाव गर्न सकिनन्। त्यसैले यो गुरुले भनेको कुरा पुग्यो।
त्यसैले नमुत्ने।
किन? यदि मैले भनेको गलत भइरहेको भए मुत्योस्, मुतोस्, मैले त भन्दैछु त।
त्यसो भए
म किन कुनै गीता, म एउटा व्यक्ति हो, 82 काट्दैन, मिसन 84 नबना, 84मा चुनावै हुँदैन भने भयो कि भएन?
भयो, देशमा रक्तपात हुन्छ भने त्यो पनि भयो, विदेशमा योभन्दा ठुलो अझै ठुलो धनजनको क्षति हुन्छ भने त्यो पनि भयो।
भयो, त्यो पनि भयो। अनि
तर होइन, तपाईँ जस्तो गुरुले यो कुरा चाहिँ स्वीकार दिनु पर्यो क्या गुरु, यो कुरा स्वीकार दिनु पर्यो।
हो होइन होइन, म
यदि सुन्नुहोस् न, मेरो जवाफ एक जनताको प्रश्न
कदापि होइन। यदि सुन्नुहोस् न, जनताको प्रश्न भने पनि हो, जनतालाई त्यो एउटा प्रश्न मलाई प्रश्न गर्नुभन्दा अगाडि
तपाईँसँग भनेपछि सुशीला कार्कीको एक त यो चुनावको विषयमा ठुलो रिस छ, अर्को कार्की आयोगको विषयमा ठुलो रिस छ।
होइन होइन, चुनावको विषयमा मलाई होइन, चुनावको विषयमा कुनै रिस्क छैन, तर जनतालाई सत्य तथ्य के हो, कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर जुन उनले बाचा खाएकी थिइन् त्यो बाचा अनुसार चुनाव गराउनु पर्थ्यो नि त। त्यो बाचा अनुसार नेपालमा चुनाव गराउन सक्दैन, किनकि मैले तपाईँहरूलाई भनेको थिएँ 650 अर्ब पैसामा, 6.5 अर्ब पैसामा 1 अर्ब 35 के अरे करोड खर्ब मात्र 1 35 ए 6 खर्ब 35 अर्ब पैसामा 1 खर्ब 35 अर्ब पैसा मात्रै नेपालमा छ, अरू पैसा सबै भ्रष्टाचारीहरूको हातमा छ, होइन? त्यसैले भ्रष्टाचारीहरूलाई छोएर केही मात्र गरिन् भने यिनी फालिन्छन्, यिनी जान्छन्, चुनाव गराउन सक्दैनन्। त्यो आधारमा मैले भनेको थिएँ, होइन?
होइन, कार्की आयोग भन्दा पनि वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीले यो पनि भन्नुभएको थियो कि मेरो मुख्य उद्देश्य भनेको समयमा निर्वाचन गराउनु हो, देशलाई नयाँ ढङ्गबाट नयाँ नेतृत्व दिनु हो, म यो गर्छु, यति चाहिँ मैले गरेरै छाड्छु भन्ने बोलेको कुरा त पुरा गरेको छ।
होइन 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 होइन, छैन छैन होइन होइन, उहाँले सुन्नुहोस्, जुन बेलामा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मलाई प्रश्न गर्नुभयो, जुन बेलामा उहाँले यो यो गरेर म प्रधानमन्त्री बनेर यो यो गर्छु र चुनाव गराउँछु भनेर शपथ खानुभएको थियो, उहाँले शपथ खाए अनुसारको चुनाव गराउन सक्दैनन् भनेको थिएँ।
यो पनि त तपाईँले विचार गर्नुपर्छ क्या गुरु। तपाईँहरू जसरी
आज जे भने त्यही भयो, त्यही भयो। न त उहाँले this is crime, यो मर्डर हो, यो त जीवित छ नि, बुझ्ने जनताले त बुझ्छ नि, यिनीहरूलाई जेल हालेर 4 भन्ज्याङ कट्नु दिनुहुन्न भनेर प्रतिबन्ध पनि लगाइन् केही दिन, फेरि फुक्का गरिन् नाटकीय हिसाबले। कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्छु 45 दिनभित्रमा भनिन्, होइन? पटक पटक जाना जान चुनाव अगाडि, अब भोलि सार्वजनिक गर्ने, चुनाव अगाडि चाहिँ के कारणले रोकेको थियो त? के कारणले रोकेको थियो त?
समाज भड्किन सक्छ, रक्तपात हुन सक्छ।
हो यथार्थ सत्य जनता। अनि बिबिसीको सानो न्युज चाहिँ क्लिप चाहिँ चोरेर लगेर विदेशीलाई दिने होइन, एकतर्फी मतदान हाल होइन, यो देशमा जन होइन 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 लिनै पर्छ।
होइन, सञ्चार माध्यमको जिम्मा प्रधानमन्त्रीले लिनुहुन्न नि त। यो त तपाईँ कसरी आफू कसरी लिने?
ए हो, हामीले बोलेको कुरामा चाहिँ ए तपाईँ कसरी लिने?
सञ्चार माध्यमको
त्यसो भए हामीले बोलेको कुरामा चाहिँ
होइन, तपाईँ आफूले बोलेको कुरा चाहिँ तपाईँ जिम्मा नलिने, तर एउटा
होइन कसरी लिने हो? तपाईँले गएर प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् न त।
होइन सञ्चार माध्यमले बोलेको कुरा कसरी प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ?
तपाईँ हो सञ्चार माध्यमले बोलेको कुरा प्रधानमन्त्रीले जिम्मा नलिने भए हामीलाई जेलमा किन थुन्ने? दुर्गा प्रसादलाई किन जेलमा थुन्ने भनिदिउँ क्या हो?
ए दुर्गा प्रसाईलाई जेलमा थुने तपाईँलाई चित्त दुखिया छ।
किन दुख्दैन?
तपाईँ आफूले बोलेको कुरामा तपाईँ आफू अडिग रहनुहोस् न।
किन म अडिग रहेको छु त? यदि उसले कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएको भए चुनाव गर्न सक्दिनँ। अहिले पनि अडिग गरेको छु,
भोलि गऱ्यो भने के हुन्छ?
भोलि गरे पनि द्वन्द्व हुन्छ। देखाओस् न, गरेर देखाउनु, यथार्थ सत्य गरेर देखाओस् न,
ए भनेपछि कार्की आयोग सार्वजनिक भयो भने द्वन्द्व हुन्छ देशमा।
हुन्छ।
कसले गर्छ द्वन्द्व?
अरे गर्नेले गर्छ, त्यो गरेर देखाओस् न।
आरोप होइन, विधिको शासन छ, विधिको शासनमा विधि मान्न पर्दैन भने
यो सुशीला, ए बाबा, यही सुशीला कार्कीको के अध्यक्षतामा कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेर देखा, अनि के हुन्छ म भन्छु।
तपाईँ च्यालेन्ज दिनु हुन्छ।
च्यालेन्ज दिँदैछु। अशुभ साइडमा चाहिँ गरेको चुनाव हो यो। कार्की आयोगको प्रतिवेदनमा के छ? कति कुरा लुकाएर चाहिँ चुनाव गराएको छ।
होइन, आसनमा बस्नुहोस् गुरु, आसन
जनतालाई सार्वजनिक गराएर गर्नु पर्दैन, गर्नु पर्दैन।
ठिक छ। तपाईँलाई मैले आक्रोश गराउन खोजेन कि जनताले गरेका प्रश्न।
जनताले गरेको प्रश्न होइन, तपाईँले गरेको प्रश्न
भीमेश्वर गुरु अहिले जति पनि भविष्यवाणी हेर्नुभयो सबै कुरा पुगेका छन्, तर ती गुरुले किन यति अपशब्द बोले?
होइन
जनताले खोजेका प्रश्नको जवाफ दिनु खोज्दा
हो त। जनताले बोलेको प्रश्नको जवाफै मैले दिएँ त तपाईँलाई बारम्बार कतिचोटि दिने। उनले जुन प्रतिबद्धता गरेका थिइन् त्यो प्रतिबद्धता अनुसार चुनाव गराउन सक्दिनँ भनेका थिइन्। उनले प्रतिबद्धता अनुसार चुनाव गराउन गरिनन्। खालि 84को चुनावलाई 82मा मात्रै गराइन् होइन। त्यसैले मैले भनेको मिलेन। यदि उसको प्रतिबद्धता अनुसार त्यसले गराएको भए मिल्थ्यो, नभए सबै कुरा मिल्ने, एउटा कुरा नमिल्ने किन हुन्छ?
होइन, तपाईँ जस्तो गुरुले किन अपशब्द बोल्नुहुन्छ? त्यो भन्नुहुन्छ सम्मानीय व्यक्तिलाई सम्मान गर्न सिक्नुहोस् क्या।
किन? को हो? को सम्मानित?
तपाईँलाई भोलि अरूले अहिलेको प्रधानमन्त्री सुशीला कार्की सम्मानीय होइन, जसले इतिहासमा नाम लेख्दै हुनुहुन्छ त, जसले
को सम्मानित? किन मैले सम्मानित भन्नुपर्ने किन? सरकारी जग्गामा घर बनाउने मान्छेलाई मैले सम्मानित भन्नु, जबरजस्ती सम्मानित भन्नुपर्ने?
तपाईँसँग प्रमाण छ त अरूलाई?
छ छ जाउँ न, हिँड्नुहोस्, हिम्मत छ, ल हिँड्नुहोस्।
खै खै अहिले जाने
राष्ट्रिय मिडियादेखि लिएर नि राष्ट्रिय लेखामासम्म सुशीला कार्कीको जग्गा चाहिँ सरकारी उसमा छ भनेर वडा अध्यक्षले बोलिसक्यो।
भनेपछि अब जाने।
जाउँ
यो अहिलेको हामीले मध्यरातमा लिइरहेका छौँ।
जाउँ जाउँ, तपाईँको हिम्मत छ भने हिँड्नुहोस्।
दिनभरि तपाईँलाई हामीले फुर्सद माग्दा पनि तपाईँले दिनु भएन, यति धेरै व्यस्त हुनुहुन्थ्यो, तर यो समयमा तपाईँ जान तयार हुनुहुन्छ।
जाउँ जाउँ जाउँ, तयार छु।
ल जाउँ।